नेपालको पश्चिम क्षेत्रमा अवस्थित सुपा देउराली कसरी उत्पत्ति भए? यस्तो छ सुपा देउरालीको उत्पत्तिबारे पौराणिक जनआस्था। सुपा देउरालीको उत्पत्ति बारेमा विभिन्न किंवदन्ती र धार्मिक मान्यताहरू छन्। यो प्राय देवी दुर्गाको स्वरूप मानिन्छ। धार्मिक ग्रन्थहरूमा यसका चमत्कार र अद्भुत घटनाहरूको उल्लेख छ। सुपा देउरालीको उत्पत्ति विभिन्न पौराणिक कथाहरू र स्थानीय लोककथाहरूमा वर्णन गरिएको छ। एक प्रमुख कथा अनुसार सुपा देउराली देवीले पृथ्वीमा आएको बेला जनताको दुःख दर्दलाई देखेर आफूलाई प्रकट गरिन्। उनले जनतालाई सङ्कटबाट बचाउने बाचा गरिन् र एक शक्तिशाली रूप धारण गरिन्। सुपा देउराली झन्डै 4500 फिटको उचाइमा अवस्थित अर्घाखाँची जिल्लाको मध्य भागमा अवस्थित देवीस्थल हो। त्यस मार्गमा आवत जावत गर्ने धर्मात्माहरूको इच्छा पूरा गराइदिने सुपा देवी स्थानीय क्षेत्रमा आस्थाकी प्रतीक मानिन्छन्। सन्धिखर्क गोरुसिंगे राजमार्ग स्थित सुपा खोलाको पश्चिम पाउमा अवस्थित छ यो देवी मन्दिर। नरपानी र फलामी दुवै अग्ला महाभारतको बीच अधिक उचाइको भन्ज्याङमा अवस्थित सुपा मन्दिर कहाली लाग्दो भीमकाय खोजमा रहेको छ। सयौं फिट माथिबाट मन्दिरको पूर्वमा खस्ने सुपा खोलाको आकर्षक प्राकृतिक छाँगोले प्रत्येक यात्रुको मन लोभ्याउँछ। दुईवटा फूल र ढुङ्गो चढाएर देउरालीप्रतिको सद्भाव दर्शाउने बटुवाहरूको सनातन परम्परामा उल्लेख छ। त्यसैगरी अर्को कथा अनुसार एक शक्तिशाली राक्षसले गाउँलाई आतंकित गरिरहेको थियो। त्यसबेला देवीले यो राक्षससँग युद्ध गर्दै गाउँलाई मुक्त गरिन् र त्यसपछि गाउँलेहरूले उहाँलाई पूजा गर्न थाले। त्यसैले सुपा देउराली देवीलाई रक्षा र कल्याणको प्रतीकको रूपमा मानिन्छ। स्थानीय जनविश्वास तथा धार्मिक जनआस्था अनुसार सुपा देउरालीको उत्पत्ति मानवीय सङ्घर्ष र देवत्वको सङ्घर्षसँग सम्बन्धित छ। स्थानीय लोककथामा सुपा देउराली देवीले आफ्नो भक्तहरूलाई सङ्कटबाट उन्मुक्ति दिनुका साथै सुख समृद्धि प्रदान गर्ने बाचा गरिसकेकी छन्। त्यसैले यहाँका मानिसहरूले देवीको पूजा र आराधना गर्छन्, जसले समृद्धि र शान्ति ल्याउँछ भन्ने विश्वास गरिन्छ। त्यही विश्वासले प्रत्येक वर्ष विशेष चाडपर्वहरूमा पूजा गरिन्छ, जसमध्ये दशैं र बिसका जात्रा प्रमुख छन्। भक्तजनहरू यहाँ ताजगी, उर्वरता र समृद्धिको लागि प्रार्थना गर्न आउँछन्। यहाँको मेला र उत्सवले स्थानीय संस्कृति र परम्परालाई जीवित राख्न मद्दत गरेको छ। सुपा देउराली केवल धार्मिक स्थल मात्र होइन, यो सामाजिक र सांस्कृतिक गतिविधिहरूको केन्द्र पनि हो। यहाँको पूजा र चाडपर्वहरूले स्थानीय जनताको एकता र सद्भाव कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यस मन्दिरमा आउने भक्तजनहरूले आपसी सम्बन्धलाई सुदृढ गर्ने अवसर पनि पाउँछन्। सुपा देउरालीको उत्पत्ति र देवताको प्रकट कहिले कुन शताब्दीमा भएको हो भनेर विशेष मिति निश्चित रूपमा थाहा छैन, तर स्थानीय मान्यता अनुसार यो धेरै पुरानो कालखण्डमा भएको विश्वास गरिएको छ। यसलाई प्राचीन मन्दिर र चाडपर्वहरूसँग जोडेर हेरिन्छ। ऐतिहासिक र पौराणिक दृष्टिकोणले यस घटनाको मिति स्पष्ट पार्न नसके पनि यस क्षेत्रको संस्कृति र धार्मिक परम्परामा यसको महत्त्व अझै जीवित छ। सुपा देउरालीको धार्मिक र सांस्कृतिक महत्त्वले यसलाई अर्घाखाँचीका लागि एक अद्वितीय स्थान बनाएको छ। विशेषतः सुपा देउरालीलाई लाउरे टाँसिएको क्षेत्रका रूपमा पनि चिन्न सकिन्छ। यहाँ हजारौंको सङ्ख्यामा आउने पर्यटकहरू लाउरे टाँसिएको भिड हेर्नकै लागि पनि आउने गर्छन्। यो क्षेत्रमा धेरै ठुलो उचाइमा रहेको झोलुङ्गे पुल पनि छ। यहाँको वरिपरिको वातावरण हरियालीले गर्दा सुपा देउराली मन्दिरलाई अझ बढी प्रख्यात बनाएको छ।